जीबी राई चाहियो, चाहियो भनेपछि चाहियो, चाहियो, कहाँ छन् ल्याउनु पर्यो। जीबी राईको सास वा लास हामीलाई चाहियो। जीबी राई यस्तो जीवित प्रमाण हो जसले धेरैको राजनीतिक इतिहास तबाह गरिदिन सक्छ। यदि रासोपाको हिम्मत छ भने उसले महाधिवेशन अगाडि नै बालेन शाहलाई वास्तवमा संसदीय दलको नेताबाट फिर्ता बोलाउनु पर्छ।
बर्खास्त गर्नुपर्छ।
हर्क साम्पाङले त्यो पोस्टर लगाएर ब्यानर लगाएर प्रदर्शन गर्नुभयो। उहाँले माइक त भाँच्या छैन, रेलिङ तोडेको छैन, रोस्टम घेरेको छैन। विगतमा उहाँहरू नै वेल घेराउ गर्न गएको होइन। रवि लामिछाने पामर, लाची, कायर, हुतियारा देखिएको, पानी आन्द्रे देखिएको, अनि सरकारको लाचार छाया देखिएको, बालेन शाहको सेक्रेटरी जस्तो देखिएको। अब बालेनले हो प्रधानमन्त्री भएन भने ऊ त आत्महत्या गरिदिन्छ भनेर भने होइन यिनले।
यो सरकारको अब टार्गेटमा हर्क साम्पाङ छन्। अहिले हर्क साम्पाङले जुन किसिमले संसदमा एउटा संसदको नियमले विपरीत जुन प्लेकार्ड देखाएर विरोध गरिराखेका छन्, त्यसैलाई आधार बनाएर अब हर्क साम्पाङलाई संसदबाट निलम्बन गर्ने भन्ने पनि कुरा उठिरहेछ। यतिखेर हर्क साम्पाङलाई के सांसदबाट निलम्बन गर्न सक्छ त यो सरकारले? अब
हर्क साम्पाङज्यूले त संविधानले दिएकै राइट्स प्रयोग गरे हो। हिजो यही सरकारको मुखिया प्रधानमन्त्री बालेन शाहजीले ऱ्याप गाएको होइन, मलाई बोल्न दे सरकार, मलाई लेख्न दे सरकार भने होइन। आज उनी बोलिरहेछन् त हर्क साम्पाङ, किन मुख थुन्नुहुन्छ, किन दमन गर्नुहुन्छ? अनि अर्को कुरो म तपाईँलाई भन्दैछु कि गरिबको चमेली बोल्दिने कोही छैन भन्ने बालेन शाहले गरिबको पक्षमा नबोलेपछि हर्क साम्पाङज्यू, म पुण्य गौतम, हामी जस्ता मान्छे बोल्न बाध्य भएका हौँ।
यदि हर्क साम्पाङलाई सांसदबाट निलम्बन गरेर कारवाही गर्यो भने त्यतिखेरको के हुन्छ अवस्था?
कुनै माइकलालको तागत छैन, कुनै 12 हातको टाँगाले उहाँलाई छुन सक्दैन, किनभने यो बालेन शाहको असीम अनुकम्पा कृपामा तथास्तु आएको होइन। बालेन शाह जनप्रतिनिधिको रूपमा जति अधिकार सम्पन्न छन्, हर्क साम्पाङ पनि त्यत्तिकै अधिकार सम्पन्न छन्। उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ, प्रतिपक्षको आवाज हो संसद। संसदमा प्रतिपक्ष भनेको सम्मानित हुन्छ, प्रतिपक्षको आवाज र सम्पत्ति सम्झिन्छ। अहिलेको सभामुखमा त सभामुखको क्वालिटी छैन। विगतमा सर्वश्री कृष्णप्रसाद भट्टराई 2015 सालको महान सभामुख हुनुहुन्थ्यो। सुभाष चन्द्र नेम्वाङ जस्तो लेजेन्डरी सभामुखले जहिले विपक्षीलाई महत्त्वका साथ माइक नकाटिकन बोल्ने मौका दिनुभयो। अब तपाईँको दमन ढुङ्गानाले पनि जननेता मदन भण्डारी प्रतिपक्ष दलको नेता हुनुहुन्थ्यो, उहाँको बुलन्द आवाज टनकपुर सम्झौता विरुद्धको बुलन्द आवाज घन्काउन दिनुभएको थियो। आज पनि युट्युबमा खोज्नुभयो भने जननेता मदन भण्डारीको त्यो अडियो तपाईँ सुन्न पाउनुहुन्छ।
हो।
त्यसैले म तपाईँलाई भन्छु, अब यो त के भने होलचालमा राजनीति नै नगरिकन के के व्यवसाय गरेका मान्छेहरू अचानक आउँछन्। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश जस्तो, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनुहुन्न, सभामुख सभामुख जस्तो हुनुहुन्न, उपसभामुख उपसभामुख जस्तो हुनुहुन्न, सांसद सांसद जस्ता छैनन्। त्यसकारण यो क्वालिटी लेस राजनीतिक संयन्त्रको बिचमा एउटा हर्क साम्पाङ, उहाँलाई नेकपा एमाले पनि साथ दिएको छ, सबैले साथ दिएको छ। ए बाबा, हर्क साम्पाङले त्यो पोस्टर लगाएर ब्यानर लगाएर प्रदर्शन गर्नुभयो। उहाँले माइक त भाँच्या छैन, रेलिङ तोडेको छैन, रोस्टम घेरेको छैन। विगतमा उहाँहरू नै वेल घेराउ गर्न गएको होइन, रोस्टम घेराउ गर्न गएको होइन, हो उनीहरू नै गएका छन्।
निलो स्कार्फ बाँधेर गएको पनि याद छ।
अनि यही रासोपाको सांसद अमरेश कुमार सिंहको बारेमा विकास ठाकुर भन्ने मान्छेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यिनले 30 करोडको अवैध सम्पत्ति कमाए, घर जग्गा गाडी घोडा जोडे, त्यसको स्रोत के हो खोजी पाऊँ भनेर निवेदन लिएर उजुरी लिएर गएको विषय मिडियामा हङ्गामाको विषय बन्छ भनेर त्यसलाई छायामा पार्नको लागि त्यही दिन संसदमा अब तल प्यान्ट बाँकी राखेर माथि जम्मै कपडा उतारे होइन यिनै अमरेश कुमार सिंह। हुन त अहिले फेरि बोल्न थालेछन् मधेसमा सरकार, किनभने मन्त्री पाएनन् नि त, यिनले त्यही खोजेका थिए।
अहिले त सरकारकै विरोध गर्न थालेछन् फेरि।
यस्तो दोग्ला दुई जिब्रे मान्छे कोही हुन्छ? हिजो के भने अब बालेनले हो प्रधानमन्त्री भएन भने ऊ त आत्महत्या गरिदिन्छ भनेर भने होइन यिनले। त आज किन बकबक गर्दैछन्? रवि लामिछानेको टिम त अहिले अघोषित रूपमा बालेन विरुद्ध मोर्चा खोल्न थालिसक्यो। रविलाई चाहिँ डर के भने साह्रै ठुलो डर जीबी राईको विषय बालेन शाहले पनि अनुसन्धान गर्लान् भन्ने उनलाई डर छ।
ए।
दोस्रो, उनका 4-5वटा मुद्दाका डेमोकल्स तर्रार शिरमाथि झुन्डिएको छ। अनि अर्को कुरो के छ भने रवि लामिछाने त्यही भएर पामर, लाची, कायर, हुतियारा देखिएको, पानी आन्द्रे देखिएको, अनि सरकारको लाचार छाया देखिएको, बालेन शाहको सेक्रेटरी जस्तो देखिएको। अमित शाह भलै भारतीय जनता पार्टी बीजेपीको अध्यक्ष थिए, तर मोदी अध्यक्ष नभए पनि लत्रक्क परेर धनुषटङ्कार नमस्कार गर्थे नि, त्यही मुद्रामा उनी खडा हुन्छन् रवि लामिछाने। बालेन शाहले त अहिले भेटै दिएका छैनन् रे।
होइन, अब यो जस्तो हर्क साम्पाङहरू दुर्गा प्रसाईहरू जस्ताले उठाउने एउटा गरिबको जुन सुकुम्बासीको कुरा, आज बसेको मन्त्री परिषद बैठकले सुकुम्बासीहरूलाई अहिले यो जुन हटाउने बित्तिकै पुनर्स्थापना बापत भनेर 25,000 रुपियाँ क्यास दिने र यो जबसम्म लाल पूर्जा वितरण गर्दैन सरकारले तबसम्म महिनैपछि 15,000 5 जनासम्मको परिवारलाई दिने र 5 जनाभन्दा बढी परिवार छ भने जनहित 2000 प्लस गर्ने भन्ने तरिकाले आज मन्त्री परिषद बैठकले निर्णय गरेको छ। यो हिसाबले त यो सरकार गरिब मार होइन, गरिबको पक्षमै छ, गरिबलाई विस्थापित होइन स्थापित गर्न खोज्या छ भन्ने किसिमको कुरा त अब प्रष्ट भयो नि। अब हर्क साम्पाङ, दुर्गा प्रसाई जस्ताका एजेन्डा त समाप्त हुने भयो नि।
प्रष्ट भएको होइन, झन् भ्रमको खेतीपाती सरकारले गर्यो।
किन?
पहिलो कुरो के भने तपाईँलाई म भन्छु, तपाईँको खेतीपाती नष्ट गरेर तपाईँलाई बेसाह खान बाध्य तुल्याएपछि खान त पाउनुहुन्छ, तर तपाईँको कृषि कर्म, तपाईँको सृजनात्मकता समाप्त हुँदैन। तपाईँको अमेरिकामा रेड इन्डियन भनौँ अथवा न्युजिल्यान्डमा माउरी भनौँ, त्यहाँका आदिवासीहरू किन पछाडि परे भने उनीहरू सरकारको भत्ता खाएर मोटाए के, उनीहरूमा सृजनशीलता भएन।
ए अह
सुकुम्बासी बस्तीमा त्यहाँ मान्छेहरूले आफू सुकुम्बासीको हालतबाट बाहिर निस्केर बाहिर घर घडेरी जोड्नुपर्छ। अब हामी सुकुम्बासी रहिरहनु हुँदैन, जन्म्यौँ सुकुम्बासीको रूपमा, मर्नु हुँदैन सुकुम्बासीको रूपमा भनेर आफ्नो बेहतर स्थितिलाई सम्हाल्दै थिए। उनीहरूले राम्रो बनाउँदै थिए, पतला हालतलाई बेहतर बनाउँदै थिए, राम्रो बनाउँदै थिए। उनीहरूको सृजनशीलता आज समाप्त हो। उनीहरूलाई चाहिँ सरकारले कहाँबाट खोजेर ल्याइदिन्छ, सरकारको आश गरेर। अफ्रिकाका कैयौँ देशमा युनाइटेड नेसनले दिने त्यो प्याकेटका फुड खाएर बस्नेहरू छन्। हिजो उनीहरू जमिनका मालिक थिए, हिजो हराभरा खेतीका मालिक थिए, आज उनीहरू युनाइटेड नेसनले रासायनिक पदार्थ मिसाएको त्यो प्याकेटको खाना खुवाएर उनीहरूलाई त्यहाँ त्यसरी बेवारिसी छोडेको छ। 25,000 भनेको के हो? 25,000 जनै दिने भने त्यो त औषधि खर्च पनि पुग्दैन, परिवारलाई त्यति दिने भनेको छ, जनै पनि होइन, त्यो औषधि खर्च पनि पुग्दैन, औषधि खर्च पनि हुँदैन 15,000।
जनै होइन, परिवारको, परिवारलाई।
त्यसकारण पैसामा किन्ने, तपाईँले घर तोड्नुभयो, उनीहरूको आँसु तपाईँलाई लागिसक्यो, उनीहरूको श्राप लागिसक्यो। सायद गरिब दुखी रोगी असहाय सुकुम्बासीहरूको आँसु र यो तपाईँको श्रापले पोलेर होला यो बालेन सरकारको बुद्धि झन्झन भ्रष्ट हुँदै गएको छ। विनाशकाले विपरीत बुद्धि भने जस्तै यसले एकपछि अर्को अदालतको आदेश पनि लत्याएर आज डोजर चलाइरहेछ, बाँकेमा चलायो, अमलेखगञ्जमा चलायो, जताततै चलाइरहेछ। त्यसकारण यो सरकारले अहिले गरिबलाई समाप्त पार्ने नीति लिएको छ, गरिबीलाई होइन। र सहकारी पीडितको बचत फिर्ता गर्ने भन्यो होइन त, तर त्यो कहाँबाट गर्यो?
हो हो।
सहकारी पीडकहरू ठगहरूको घर घरानाबाट असुल गरेर होइन, तपाईँ हामीले ट्याक्स तिरेको पैसाबाट अब यसले बजेटमै छुट्याएर 1 खर्ब 35 अर्ब रुपियाँ सहकारीका बचतकर्तालाई फिर्ता गर्दैछ।
अह
बचतकर्तालाई पैसा फिर्ता हुनुपर्छ, त्यो म मान्छु, तर यहाँ हुने के रहेछ भने प्रकारान्तरले यसरी बचत फिर्ता अहिले गरिसकेपछि पछि सहकारीका ठगहरू बेपत्ता भए, उनीहरूले त्यो सम्पत्ति कुनै माध्यमद्वारा बेचबिखन गरे भने त्यसको वैधता समाप्त हुन्छ र उनीहरूबाट असुल उपर गर्न पाइँदैन। एउटा जीवी राईलाई चोख्याउने घन चक्करमा यस्तो गरिएको छ। र गरिब सरकारले अर्को कुरो तपाईँलाई म भनिदिउँ, डिप्लोमेटिक नोट पठाएको भनेको थियो नि कालापानी लिपुलेखको सन्दर्भमा, त्यो पनि त झुट कुरा रहेछ नि त, सबै कुरा आइसक्यो।
हो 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 झुट हो र?
म प्रमाण देखाइदिउँ तपाईँको अहिले, त्यो त मिडियालाई भ्रम पार्नको निम्ति गरिएको खेतीपाती रहेछ। र म तपाईँलाई एउटा तथ्य नै सार्वजनिक गरिदिन्छु, हेर्नुहोस्।
परराष्ट्र मन्त्रालयको अफिसियल कुरा पनि झुट हुन्छ त कहिले?
हो, अनि एकजना मान्छेलाई रेस्क्यु गरे भनेर पनि त उसले माफी मागिसक्यो त, हो, शिशिर खनालले माफी मागिसकेका छन्।
शिशिर खनालले भनेको थियो त।
त्यसकारण तपाईँलाई यो म देखाउँछु, ल हेर्नुहोस्, यो तपाईँले हेर्नुपर्ने कुरा छ। यहाँ एउटा आएको छ, यो हेर्नुहोस् ल यो सुन्नुहोस्।
हस्ताक्षर बिनाको प्रेस नोटलाई कूटनीतिक नोट भन्दै सरकारले फेरि ढाँट्यो। ढाँट्नेमा परराष्ट्र मन्त्री शिशिर खनाल सबैभन्दा अगाडि। दर्शकवृन्द, सरकारले एउटा मामुली प्रेस नोट जारी गरेर कूटनीतिक नोट जारी गरेको भन्दै नागरिकसँग झुट बोलेको छ। खास गरी कालापानी लिपुलेख क्षेत्रमा नेपाललाई थाहै नदिई भारत र चीनले व्यापार सुरु गरेको विषयमा सरकारले कूटनीतिक नोट पठाएको भन्दै एउटा चिरकटो सार्वजनिक गरेको थियो। कुनै पनि आधिकारिक निकायको हस्ताक्षर समेत नभएको उक्त चिरकटो कूटनीतिक नोट नभएर मिडियामा आएका प्रश्नहरूको जवाफ मात्र भएको खुलेको छ। र भारत सरकारले।
भनेपछि यो मिडिया स्टन्ट किनभने अर्को कुरो है, पुकार बमले केही दिन अगाडि के भनेको थियो थाहा छ?
के
जीवी राईको सवालमा जीवी राई जीवित भए ल्याउँछौँ, उनी जीवित नहुन सक्छन् भनेको थियो।
हो?
ठ्याक्कै ल उनी त बालेन निकटको भए। अहिले त रविजीको दाहिने हात मानिएको रमेश प्रसाईको भोइस पनि एकछिन सुनिदेऊ न, ठ्याक्कै त्यही कुरो भनेका छन्।
रमेश प्रसाई हो, रमेश प्रसाईले नि भनिसकेका थिए।
जीवी राई जीवित नहुन सक्छन् भन्ने आशंका उनले पनि व्यक्त गरेका छन्। ल यो हामी एकचोटि हेरौँ त ल सुनौँ त भनेपछि अब जीवी राईको हामीलाई सास भने पनि लास भने पनि चाहियो, यो गम्भीर आशंका भएको छ। एकचोटि सुनौँ।
सम्पर्कमा छैनन् नि, सम्पर्कमा छैनन्। जीवी राई जिउँदा रहेछन् भने ल्याइन्छ। रवि लामिछाने गृहमन्त्री भएको बेला जीवी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस जारी गराइएको हो।
जीवी राईलाई नेपाल ल्याउनका लागि र जीवी राई जस्ता सबै जसले बचतकर्ताको रकम अपचलन गरे यिनलाई कानुनको कठघरामा उभ्याउनका लागि सरकारले आफ्नो स्रोतले भ्याए जति भरमग्दुर प्रयत्न गर्छ।
जिउँदो रहेछन् भन्यो भन्दाखेरि कस्तो जिउँदो रहेछन्?
होइन, नहुन पनि सक्छन् नि, कसैको सम्पर्कमा छैनन् नि।
यो रमेश प्रसाई भाइ भने त तपाईँको रासोपाको प्रवक्ता सहप्रवक्ता पनि हुन्।
हो।
त्यसकारण अब यहाँ एउटा कुरा के छ भने जीवी राईको मुद्दा जोडिएको को को छ? छविसँग रविसँग हो। जीवी राई एउटा सोझो किराँती थिए पहिला, राईको छोरो धेरै लपन छपन पनि जान्दैन। रवि लामिछानेसँगको सङ्गतपछि उनले ग्यालेक्सी फोके टिभीमा 55 करोड लगानी गरे। त्यहाँबाट सुरु हुन्छ सहकारी सङ्कट र उनी 16 अर्ब बराबरको सहकारीको कारोबारमा जोडिएका मान्छे हुन्। हुन त दुर्गा प्रसाईले यिनले लुकाएका छन्, मलेसियामा कफी खेती गरेका छन् भन्दै थिए। अझ तपाईँको नागरिकले त भानुआटु वा ट्रिनिडाड एन्ड टोबागो भन्ने क्यारिबियन टापु राष्ट्रमा यिनले बिजनेस इम्पायर स्थापित गरेर बसेको भनेर पनि भनेका थिए। रवि लामिछानेले ल मलेसियामा छन्, मैले त्यहाँको कन्टेम्पोररी काउन्टर पार्ट गृहमन्त्रीसँग कुरा गरिसक्यौँ, अब हामी आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राई ल्याउँछौँ, धन्दा नमान्नुहोस् भने आज कति महिना भयो बालन सरकार बनिसक्यो।
भइसक्यो यो अब जीवी राईको विषयमा त अहिले चर्चै हुन छोड्यो।
त्यसकारण जीवी राई सुन्नुहोस्, जीवी राईको सास वा लास हामीलाई चाहियो। यो गम्भीर घटना भयो। आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तो रहस्य भए, जेम्स बोन्ड मुभीको पात्र जस्तो भए। त्यसकारण जीवी राई यस्तो जीवित प्रमाण हो जसले धेरैको राजनीतिक इतिहास तबाह गरिदिन सक्छ। जीवी राई चाहियो, चाहियो भनेपछि चाहियो, चाहियो, कहाँ छन्, ल्याउनु पर्यो।
अब यो काण्ड त रासोपाको भटाभट सार्वजनिक भइरहेछ। रासोपाको नेताहरू अब भटाभट जेल जान सक्ने कुरा पनि आइराखेको छ। हुँदा हुँदा सुदन गुरुङ नै जेल जान सक्ने प्रमाण भनेर आज जनआस्थाले एउटा समाचार बाहिर ल्याएको थियो, जसमा सुदन गुरुङले कति कति तोला जति सुन गरगहनादेखि अरबौँ सम्पत्तिहरू पनि लुकाएको भन्ने कुरा पनि निकाले। यो हिसाब त्यो आइसकेपछि सुदन गुरुङ पनि रिसाएर हिँडेको छ। त्यही भएर बालेन शाहले नबोल्दा रहेछन् मिडियामा, मिडियामा बोलेपछि यस्ता भ्रमको खेती हुँदो रहेछ भन्दै उहाँ रिसाएर फनफनिँदै हिँड्नु भएको छ। यो के हो सुदन गुरुङको काण्ड के हो? सुदन गुरुङ साँच्चीको अब जेल जान खोज्या हो त?
म एउटा छोटो न्युज, छोटो मिठो न्युज वाचन गर्छु। यो जनआस्था न्युजमा आएको रहेछ।
हो
सुदन गुरुङको करोडौँको नगद र 6 केजी गहना गायब भनेर बिचौलिया तथा यहाँ हेर्नु होला, तपाईँको यसरी आएको छ न्युज।
हो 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 हो।
यो मैले काल्पनिक ढङ्गले भने होइन, जनआस्था न्युजमा आएको, तपाईँले त्यसैलाई रेफरेन्स बनाएको हो। सुदन गुरुङको करोडौँ नगद र 6 करोड के अरे 6 किलो केजी गहना गायब, सुनको गहना गायब। बिचौलिया तथा विवादास्पद व्यापारी दीपक भट्टसँगको आर्थिक साझेदारी विवादमा मुछिएर पद गुमाएका पूर्व गृहमन्त्री तथा रासपा सांसद सुदन गुरुङले करोडौँ सम्पत्ति लुकाएको तथ्य भेटिएको छ। 2 महिनाको अन्तरालमा उनले राज्यका दुई निकायमा बुझाएको सम्पत्ति विवरणमा आकाश जमिनको फरक देखिएपछि सम्पत्ति लुकाएको रहस्य खुलेको हो। जेनजीको अगुवा भनिएका 38 वर्षीय सुदन गुरुङले गोर्खा एकबाट निर्वाचन लड्ने क्रममा 82 साल माघ 6 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्फत निर्वाचन आयोगमा पेश गरेको विवरण र गृहमन्त्री बनेपछि चैत 27 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएको विवरणबीच ठूलो अन्तर देखिएको छ। दुवै विवरण भिडाएर हेर्दा उनले सांसद हुनु अगाडि देखाएको सम्पत्ति मन्त्री भएपछि योजनाबद्ध रूपमा लुकाएको देखिन्छ। सबैभन्दा गम्भीर सवाल चाहिँ उनले मन्त्री हुँदा हिसाबमै नदेखाएको ऋण सम्बन्धी विवरण फेला परेको छ। मुख्य निर्वाचन अधिकृत कार्यालयमा पेश गरेको विवरणमा कैलाश पासवान र मनोज गुरुङलाई क्रमशः 67 र 78 लाख रुपियाँ ऋण दिएको उल्लेख छ, जबकि मन्त्री भएपछि प्रधानमन्त्री कार्यालयमा बुझाएको विवरणमा उक्त कुरा खुलाइएको छैन। वीरबल श्रेष्ठको नाति विजय श्रेष्ठसँग लिएको 37,50,000 ऋणको विवरण पनि छैन। स्रोत नखुलेका यी रकमको लेनदेन आफैमा शङ्कास्पद छ। करोडौँ ऋण लेनदेन सम्पत्ति विवरणमा नदेखाउनु आफैमा राज्यलाई ढाँटेको हो नै। यत्रो लेनदेन हुँदा न स्रोत देखाइएको छ न प्रमाण खोल्ने कुनै कागजात। कानुनअनुसार यस्तो लेनदेनमा वडा कार्यालयको प्रमाणीकरण, कर चुक्ता प्रमाणीकरण, प्रमाणपत्र र जनप्रतिनिधिको रोहबर आवश्यक हुन्छ। यता बैंक विवरणमा पनि विश्वसनीयता देखिँदैन भनेर लेखेको छ। सुदन गुरुङले बुझाएको सुन तथा गरगहनाको विवरण पनि त्यस्तै गोलमाल देखिन्छ। प्रधानमन्त्री कार्यालयमा 27 चैतमा दिएको विवरणमा उनले आफूसँग 90 तोला सुन र 6 किलो चाँदी रहेको बताएका छन्, जसको स्रोत पैतृक सम्पत्ति भनिएको छ। तर मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पेश गरिएको विवरणमा भने चाँदीको विवरण उल्लेख छैन। त्यस्तै सुनको स्रोत पनि पहिले पैतृक मात्र देखाइएकोमा पछिल्लो अब व्यवसाय पनि थपिएको छ। मूल्यतर्फ पहिले सुनको 1,68,00,000 रुपियाँ उल्लेख गरिएकोमा पछिल्लो विवरणमा त्यो छैन। यता बैंक खाताको विवरणमा विश्वसनीयता देखिँदैन। मन्त्री भएपछि विवरणमा उनले लक्ष्मी सनराइज, नबिल र सानिमा ब्याङ्कमा खाता रहेको उल्लेख गरेका छन्। यी खातामा रहेको रकम पनि स्पष्ट देखिएको छ, तर निर्वाचन कार्यालयमा पेश गरिएको विवरणमा सानिमा ब्याङ्कको खाता छैन। अर्को डरलाग्दो पक्ष सेयर कारोबार सम्बन्धी विवरणमा देखिएको छ। सुदनले निकै चलाकी गर्दै मन्त्री भएपछि थुप्रै सेयर नदेखाएको विवरणले प्रष्ट पार्छ, जस्तो मन्त्रीको हैसियतमा नबुझाएको विवरण, जस्तो मन्त्रीको हैसियतमा बुझाएको सम्पत्ति विवरणमा धितोपत्र सेयर वा ऋणपत्रको विवरणमा होप होल्डिङ प्रालीमा 30 लाख रुपियाँ मूल्य बराबरको 3000 किता सेयर देखाइएको छ। मन्त्री हुनु अगाडिको विवरणमा भने 1 करोड मूल्य बराबर 1 लाख किता सेयर रहेको देखिएको छ। यसरी हेर्दा स्रोत के हो? यत्रो औला दौला नगद गहना सम्पत्तिको स्रोतै छैन। अब उनको बुवा भन्छन् म त भारी सारी बोक्ने मान्छे हजुर, मेरो केही पनि औकात थिएन आदि इत्यादि भनेर टकटकिन्छन्।
हो, त्यो त सुदन गुरुङ जेलै जान सक्ने भनेर अहिले समाचारहरू आइराखेको छ क्या भटाभट।
अब हो सुदन गुरुङको आर्थिक कारोबार अपारदर्शी। उनले जहिले एउटा फोटो यस्तो सुट गर्छन् नि थाहा छ, या टिओबीको ट्याटु देखिने गरी उनले जहिले त्यो तिब्बत ओरिजिन्स ब्लडको त्यो ट्याटु देखिने गरी उनी प्रस्तुत हुन्छन् र उनलाई वास्तवमा फ्री तिब्बत मुभमेन्टलाई हावा दिन, मलजल गर्न, फेरि गृहमन्त्रीमा नियुक्त गर्न डिप स्टेट अमेरिकनहरूको चलखेल भन्ने कुरा पनि आएको छ।
हो, त्यो त अस्ति हामी कुरा गरिसकेका छौँ।
खबरदार, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त गर्न यो खालको मानिस, शङ्कास्पद मानिसलाई गृहमन्त्री नियुक्त नगरियोस्। हुन त यो सरकारको यसो चाँजो पाँजो हेर्दा यसले गर्न खोजेको के हो, यसको उद्देश्य के हो, लगभग प्रष्ट छ। यो देशमा संसारकै सबभन्दा ठुलो दाता राष्ट्र चीन, जसको सामु अहिले सर्वशक्तिमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत नतमस्तक भए। एउटा समय थियो 1972मा पिङपङ डिप्लोमेसी अन्तर्गत हेनरी किसिन्जरको सल्लाहमा रिचर्ड निक्सन चीन भ्रमण गरेका थिए र चीनको ठुलो पुँजी निवेश, अमेरिकाको ठुलो पुँजी चाहिँ चीनमा निवेश भएको थियो र चीन औद्योगिक राज्य बनेको थियो। आज चीन संसारलाई विकसित गर्ने हैसियतमा पुगेको छ। त्यस्तो चीनलाई यो सरकारले चिडाएको छ, पञ्चशीलता ध्वस्त भएको छ, असंलग्नता ध्वस्त भएको छ, दुई छिमेकी राष्ट्र भारत र चीन रिसाइरहेको छ, डिप स्टेटको नजिक भएको छ। रुसले अब दुईटा क्यान्सर हस्पिटल बनाइदिन, बाटो 5 लेनको बाटो बनाइदिन, रेलवे लाइन बिछ्याउन अनि 1000 जनालाई एमबिबिएस र इन्जिनियरिङको छात्रवृत्ति दिलाउन 20 अर्ब रुपियाँ नेपाललाई अनुदान दिन खोज्छ। तर अमेरिकाको डरले, डिप स्टेटको डरले यो सरकार थर्र कामेको छ।
अब यो
अब रवि लामिछाने त के गर्ने, अब पामर लाची हुतियारा कायर जस्तो भएर थर्र कामिरहेका छन्। तर एउटा सङ्केत चाहिँ आयो है, हिजो रमेश प्रसाई आफैमा डुक्रिएका थिए, कराएका थिए, यो सरकारले अति गरौँ, सरकार क्रूर भयो भने त्यसको पतन हुन्छ भनेर चाणक्य नीतिको अति सर्वत्र वर्जयत भन्ने उनले सूक्ति पनि घोकेका थिए। आज अमरेश बर्बराइरहेका छन्। यो हिसाबले हेर्दा यदि रासोपाको हिम्मत छ भने उसले महाधिवेशन अगाडि नै बालेन शाहलाई वास्तवमा संसदीय दलको नेताबाट फिर्ता बोलाउनुपर्छ।
बर्खास्त गर्नुपर्छ।
अब कुनै मुद्दालाललाई उकासेर, कुनै दिन कुनै मुद्दा प्रसाद मुद्दालाल मुद्दा बहादुरलाई उकासेर रासोपाको विधानमा त्यो पार्टीको सभापति मात्रै प्रधानमन्त्री बन्ने प्रावधान छ। तर बालेन शाह संसदीय दलको नेता वा प्रधानमन्त्री हुनको लागि त्यो पार्टीले विधान संशोधन गरेका छैन। त्यसकारण उनी त्यो पार्टीको विधान अनुसार कानुनी रूपमा प्रधानमन्त्री हुन अयोग्य छन् भनेर मुद्दा लगिदियो भने के हुन्छ?
अब यतिखेर रासोपाको सांसदहरूको कुरा गर्दै गर्दाखेरिमा, काण्डहरूको कुरा गर्दा गर्दाखेरिमा रासोपाको एउटा सांसदको काण्ड यतिखेर बाहिरिएको छ। रासोपाको एउटा मोरङ क्षेत्र नम्बर 2बाट चुनाव जितेको सांसदले एकजना नाइजेरियन केटीलाई गर्भवती बनाएर फरार भएको भन्ने कुरा आएको थियो र त्यो व्यक्ति सिंहदरबार जलाउनदेखि संसद भवन जलाउनदेखि हरेक काममा सक्रिय भएको भन्ने कुरा पनि आएको थियो। तर आज उहाँले त्यो कुरा अस्वीकार गर्नुभयो, त्यो व्यक्ति म होइन भन्ने कुरा गर्नुभयो र आफ्नो छातीको ट्याटु समेत यसरी देखाएर मेरो छातीमा खोइ ट्याटु, त्यो तपाईँले हालेको त्यो हालेको फोटोमा त ट्याटु छ, म त्यो व्यक्ति होइन, यसरी मान्छेलाई सिद्ध्याउनको लागि जे पनि गर्ने भन्ने किसिमले उहाँले स्पष्ट पार्नु भएको छ र उहाँको अनुहार अलिकति फेरि डराएको जस्तो पनि देखिएको थियो। वास्तविक कुरा के हो क्या, यो रासोपाको सांसदले ती महिलालाई गर्भवती बनाएकै होइन कि, यो अफवाह हो कि, यो झुट हो कि के हो, यो वास्तविक कुरा के हो?
कुरा कहाँबाट सुरु हुन्छ भने उही यो भारतमा एउटा रजत शर्माको सो छ के, जनताको अदालत, त्यहाँ फलाना हाजिर हो भन्ने शैलीमा फरमान हुन्छ। त्यसै गरी हिजो सभामुखले नाम टिपाएको आधारमा कृष्ण कुमार कार्की हाजिर हुनु भनेर आदेश दिए, तर उनी आएनन्, उनी बेपत्ता लापत्ता छन्।
तीनचोटिसम्म भने आएन।
भनेपछि आज झुलुक्क देखिए, त्यो पनि हेलमेट लगाएर। पहिलो कुरो त के भने कृष्णकुमार कार्कीको विषयको त्यो फोटोको कुरामा वास्तवमा जनआस्थाले ल्याएको तथ्य र समाचार सत्य रहेछ, फोटो चाहिँ अलि फरक हो भन्ने कुरा आएको छ।
तर फोटो मिस्टेक भयो। ए अह
एकजना पत्रकार मित्रले मसँग यो भिडियो नै देखाउँदै हुनुहुन्थ्यो, मैले त्यो भिडियो चाहिँ यहाँ सार्न पाइनँ, तर त्यहाँ चाहिँ स्पष्ट रूपमा बिआइसिसी यो खरानी ग्याङको मेम्बर नाइके के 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 भनेर अहिले हङ्गामा पनि भइरहेछ।
अँ
रामकृष्ण ढकाललाई पनि खरानी ग्याङको ड्राइभर भन्दा रहेछन् होइन।
अहिले त खरानी ग्याङ भनेपछि त रासोपा परिचित छन्।
पहिला पहिला केपी ओलीको गुणगान गाउँदा फिल्म डिजास्टर हुन्थ्यो, अहिले खरानी ग्याङको मेम्बर हुने बित्तिकै रामकृष्ण ढकालले पनि युरोपको राइट्स पनि गुमाए, मालती मङ्गलले पानी पिउन पाएन।
नाइके
अब ओह्राली लागेको हरिण केही चाल भएको अवस्थामा खरानी ग्याङहरू पुगिसकेका छन्।
हो हो हो
अब यता निश्चल बस्ने त पनि ओ खरानी ग्याङको नायिका यहाँ आऊ त भनेर उनको श्रीमती नायिका स्वस्तिमाले बोलाएको अवस्था छ। र यता कृष्णकुमार कार्कीको कुरा गर्दा उनी त्यो बिआइसिसी अर्थात् संसद भवनमा आगो झोस्न गएको भन्ने कुरा चाहिँ भिडियो नै आएको आदि इत्यादि, पछि उनले हटाएको भन्ने कुरा आएको छ। अब हो भनेर त कसले भन्छ र? अब जहाँसम्म अहिले नाइजेरियन केटीको यो युवतीको कुरा आयो, जनआस्थाले सनसनीखेज तरिकाले त्यो महिलाको स्क्रिनसट सहित रिता के भन्ने रहेछ उनको नाम, उनलाई पिठ्यौमा बोकेको, बेबी I love you भनेको, अनि त्यो बच्चा हो गाडी चलाउन सिकाएको, पुरा हिरोइन स्टाइलमा लिएर हिँडेको, चुम्बाचाटी भएको, सब कुरो भएको।
हो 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 गाडी चलाउन सिकाएको, चुप्पाचाप्पी समेत भएको।
तर कृष्णकुमार कार्कीले एक वर्ष अगाडि नै विवाह गरेर उनको विवाहिता पत्नी चाहिँ जापानमा श्रम गर्दैछिन् भन्ने कुरो पनि आयो।
जापानमा हो। अह
अब यहाँनिर कृष्णकुमार कार्कीको पृष्ठभूमि नै हेर्नुहोस्, जनआस्थाले लेखे अनुसार उनी कुनै समय चरी भनेर चिनिने त्यतिखेरको गुन्डा नाइके अथवा डन चरी भनिने दिनेश अधिकारीको सेकेन्ड म्यान थर्ड म्यान को थिए रे, त्यही गृहमा थिए रे भन्ने कुरा जनआस्थाले दाबी गर्छ।
कुख्यात।
र उनी लामो समय जापान बसे, नेपाल आए, उनको कुनै राजनीतिक पृष्ठभूमि छैन। यो देशमा त हामी यस्तै त हो नि ब्रो शैलीका खानपिन बिग्रिएकै मान्छे।
अब के हुन्छ त्यो सांसदको सांसद पद निलम्बन हुन्छ कि जेल जान्छन् कि?
म भन्दैछु हुनुपर्छ नि, होइन? अनुसन्धान गर्नु पर्दैन, दुधको दुध पानीको पानी छुट्याउनु पर्दैन।
अह
उनको विषयमा दुईटा कुरा छानबिन हुनु पर्यो।
सँगसँगै आयो दुईटा कुरा,
एउटा बिआइसिसी अर्थात् संसद भवन जलाउन उनको खरानी ग्याङको मेम्बरको रूपमा उनले त्यो जलाउन भूमिका खेलेका छन् कि छैनन् त्यो विषय कानुनी अनुसन्धानको पाटो बन्ने भयो।
खरानी ग्याङ भनेर एउटा छानबिन हुनु पर्यो,
यदि उनी दोषी ठहरिएमा फौजदारी अदालत केस दर्ज हुन्छ र उनको सांसद पद जान्छ, उनीमाथि कारवाही हुन्छ, उनी जेल जान्छन्।
अर्को भनेको महिलालाई गर्भवती बनाएको।
अर्को महिलालाई गर्भवती बनाएको विषयमा त ती महिलाले आज तस्बिर नै सार्वजनिक गरिदिन्, सबै चिज आएको छ, भिडियो आएको छ, अडियो आएको छ, स्क्रिनसटहरू आएको छ, बेबी I love you भनेको। अनि अझ कृष्ण कार्कीले चाहिँ पहिला त्यो बच्चा नगिराउनु, त्यो मेरो सन्तान बन्छ भनेर कन्भिन्स गरेको, पुरा पत्नीको रूपमा राखेको, उनले एबर्सन गर्न खोजेको, यिनले नदिएको भन्ने कुरा छताछुल्ला आएको छ।
हो
तथ्यसहित दुधको दुध पानीको पानी छुट्याउनु पर्यो, प्रमाणसहित खण्डन गर्नु पर्यो। ल, हाम्रो विषयमा कुनै नक्कली फेक काण्ड आओस् त तुरन्त म खण्डन गर्छु।
त्यो
हुन त यो कलियुग हो, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तैपनि मलाई नक्कली जड्या बनाइदिएको छ। तर त्यो विषय संसदको रेकर्डमा हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, अध्ययन हुनुपर्छ।
आज संसदमा उठ्यो त्यो कुरा।
हो, संसदमा पनि जोडतोडका साथ उठेको छ र यी माथि अब हुन त जनताले कस्ता मान्छेलाई जनप्रतिनिधि बनाए भन्ने कुरा पनि चलिरहेको छ। यी माथि अब वास्तवमा हावा नचली पात हल्लिएको होइन भनेर शङ्काको तुफान उठेकै छ र त्यो युवतीले पनि न्याय पाउनुपर्छ। अब यहाँ न्याय पाउनुपर्छ भन्दा कस्तो फसाद, यिनको विवाहित पत्नी छिन्, घरमा अँगालोभरिको पत्नी हुँदाहुँदै अब विभिन्न नारी छ, कृष्णलीला रच्ने, कृष्णलीला नभनौँ यो त कंसलीला रच्ने यी को हुन्?
फेरि अर्को काली केटीलाई
वास्तवमा रासोपाले एउटा कुरा त ठिकै भने रहेछ, जान्नेलाई छान्ने भने के रहेछ थाहा छ भाइ?
के रहेछ
हामी चाहिँ अब सज्जन मान्छे, बुद्धवादी मान्छे, अध्ययनशील मान्छे, पढेको मान्छे, बौद्धिक मान्छे, हामीले सोच्यौँ उनीहरूले जान्नेलाई छान्ने भने चाहिँ अध्ययनशील, इमान्दार, अनि बहस गर्न जान्ने, अनि देश बनाउन जान्ने, भिजन गरी मान्छे भने त होइन रहेछ।
भिजन भएको, इङ्ग्लिस बोल्न जान्ने।
यस्तै वितण्डा गर्ने, जलाउन जान्ने, भत्काउन जान्ने, यसरी विभिन्न युवतीलाई मोहपासमा पार्न जान्ने, तिनका सभापति पनि त्यस्तै त्यस्तै कुरा गर्न जान्ने रहेछन्, यिनीहरूको पनि त्यही जस्तो गुरु त्यस्तै चेला रहेछन् भनेर आज सामाजिक सञ्जालमा उठिरहेको छ।
अह हो।
तपाईँले
अब यो कुराहरू गर्दै गर्दाखेरिमा यतिखेर यो जलाउने, यो अलिकति दादागिरी देखाउने यो कुराहरूमा त विशेष गरी डन राजेन्द्र खड्कीको पनि कुरा आउँछ। राजेन्द्र खड्की जतिको अलिकति डन, अलिकति त्यस्तो मान्छे त सायद नहोला यो रासोपामा। तैपनि यतिखेर तपाईँले अलिकति अगाडिदेखि भन्नुभयो।
होइन, रासोपाका डन डेन्जर छन्। राजेन्द्र खड्की त राजेन्द्र खड्कीले सिंहदरबार जगाउनु गए, बिआइसिसी जगाउनु गए, अनि त्यसपछि उनले तपाईँको यसरी भुँडी बोकाएर अनेक गरेर हिँडेका छन्, छैनन् नि त।
राजेन्द्र खड्की भन्दा नि रासोपाको डेन्जर हो,
उनले देशको नागरिकता पनि त्यागेका छैनन्।
त्यो त छैन।
एनिवे, प्रश्न राख्नुहोस्।
अब यो तपाईँले अगाडिदेखि नै भन्दै आउनु भएको थियो क्या, राजेन्द्र खड्की फिल्मको मात्रै डन हो, रियलको डन होइन। राजेन्द्र खड्कीले एउटा मुसा पनि मार्न सक्दैन, रागो त परको कुरा भन्नुहुन्थ्यो। तर अस्ति भर्खरै उहाँले एउटा व्यक्तिलाई झापड हानिरहेको भिडियो त अहिले सामाजिक सञ्जालमा आइसकेको छ। त्यो आइसकेपछि अहिले मान्छेले कमेन्ट के गर्दैछन् भने राजेन्द्र खड्की साँच्चीकै डनै रहेछन्, यी व्यक्ति फिल्मको मात्रै होइन रियलै डन रहेछन्, राजेन्द्र खड्की त एकदमै पावरफुल मान्छे पो रहेछन् भनेर मान्छेले चर्चा तारिफ गरिरहेछन्। तपाईँले कसरी लिनुभयो त्यो राजेन्द्र खड्कीको त्यो भिडियोलाई?
अब खुद गोकर्ण भाइको अगाडि यो कथाको बयान गर्नु भने, यो घटनाको बयान गर्नु भने चाहिँ इन्द्रको अगाडि स्वर्गको बयान गर्नु सरह हो। अझ एउटा उखानद्वारा यसलाई पुष्टि गरौँ, देख्नेका आँखा फुटे सुन्नेका सही जस्तै हो। हुन त चलाक गोकर्ण भाइले सेटिङ गरेर स्क्रिप्टेड भिडियो बनाए, त्यो कलाकार पनि खड्कीकै साथीभाइ हो। म कुटे जस्तो गर्छु, त यसो क्यामेरामा हिट खालास् अनि सामाजिक सञ्जालमा पनि आउलास् भन्ने हिसाबले भिडियो बनाएको भनिए पनि त्यहाँ मामुवाला तर कुरा गोकर्ण भाइसँग गरेपछि म पनि छ्याङ्ग भएँ।
त्यो वास्तविक हो।
मलाई एक त I don't think so, मैले गोकर्ण भाइले त्यो स्क्रिप्टेड भिडियो गर्नुहुन्छ भन्ने लाग्दै लाग्दैन। तपाईँसँग थप संवाद गरेपछि म प्रश्न भएँ, त्यो स्क्रिप्टेड होइन, त्यो साँच्चै रहेछ, उनी झोकिएकै रहेछन्।
हो,
त्यहाँ मामुवाला शब्द प्रयोग भयो भनेर उनी झोकिएका। अब उनको एउटा भिडियो पनि आएको छ नि त अहिले कता मनाङ मुस्ताङ, त्यो यात्रामा तपाईँ त हुनुहुन्न थियो होला।
म हुन्थिएन त्यो।
अब त्यहाँ अरू कालो रेलको धुवाले हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले भन्ने रिमिक्स गीतमा पुरा चिलपारामा भिडियो बनाएको पनि हो।
उहाँको त्यो बडीको पनि एकदमै सो एकदमै राम्रो चर्चा भइराखेको छ।
बडी चाहिँ अलि सिक्स प्याक बनाउन खोजे तर अलि झोलिया छ। त्यसपछि ध्यान बुढो पनि भन्नुभयो।
अब बुढो पनि भयो नि त, 66 वर्षको उमेर भयो।
अब डिङ्गो बुट नातिको पाइन्ट उहाँलाई सुहाउँदो रहेछ, फेरि उहाँको छोरा नातिको होइन, डिङ्गो बुट त्यस्तै छ। भुवन केसी पछि मै हो डिङ्गोवाला भन्नुहुन्छ। अब राजेन्द्र खड्कीलाई फेरि तपाईँले धर्राबाट फाल हालेर जङ्गबहादुर बनाउनु मात्रै बाँकी छ।
त्यो होइन, राजेन्द्र खड्की हेर्नु न, सुन्नु न, राजेन्द्र खड्की 66 वर्षको उमेरमा पनि मान्छेहरूलाई गालामा हान्दै हिँड्छन्, पिटपाट गर्दै हिँड्छन् भनिसकेपछि तपाईँले विश्वास गर्नुहुन्थेन क्या राजेन्द्र खड्कीले त्यो उमेरमा रागो ढाल्थ्यो भनेर?
होइन, म त हिंसात्मक मान्छे होइन, त्यसरी रागो ढाल्नु पनि हुँदैन, कुनै निर्दोष जनावरको हत्या पनि गर्नु हुँदैन, केही पनि गर्नु।
रागो ढाल्थेन होला त राजेन्द्र खड्कीले? ढालेकै हुन् नि राजेन्द्र खड्कीले रागो त, त्यो कुनै दन्तकथा होइन के।
अब त्यो तपाईँले र मैले देखेँ, सुन्नु न, तपाईँले यो कन्ट्रोभर्सी नफैलाउनु कि गएर हेटौँडामा एकचोटि माइक र क्यामेरा नै घुमाउनु, सोध्नुहोस् त्यहाँ होइन। अब कतिले हो भन्नु भने कतिले होइन भन्नु भने त्यो छोडिदेऊ, त्यो एउटा निर्दोष प्राणी ढलेकोमा गर्व गर्नु हुँदैन। भाइरल गोर्खेमा समेत त्यो कथा प्लान गरिएछ होइन, स्थिति त्यस्तो छ।
हो,
त्यस कारणले गर्दाखेरि राजेन्द्र खड्कीको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। हर्क साम्पाङले पनि ए त्यो मुला यहाँ भनेर उहाँले बोलिदिनुहुन्छ।
हर्क सम्पाङदेखि त राजेन्द्र खड्कीले आजकल चित्त दुखाउनु भएको छ।
चित्त दुखाउनु भएको छ।
कारण के रहेछ भने उहाँलाई त्यो मनमा पसेको चाहिँ त्यो उपसभामुख रुबी कुमार ठाकुरलाई बनायो भनेर चाहिँ उहाँलाई चित्त दुखाइ भएको रहेछ। उहाँले सोचेको थियो यो मूलवासीले मूलवासीलाई नै बनाउला भनेर सोचेको थियो, उहाँले मधेसीलाई बनाइदियो भनेर रिसाउनु भएको रहेछ।
ए होइन, हामीले विभेद त गर्नु हुँदैन, मधेसको उत्पीडित समुदायले बनाएको क्षमतामा प्रश्न गर्ने हो।
चित्त दुखाइ त्यहाँ रहेछ हर्क साम्पाङसँग।
अब गुगलको शरण परेर सूचना लिने उपसभामुख कसरी उपसभामुख हुनुभयो? उपसभामुखसँग त संवैधानिक ज्ञान हुनुपर्छ, कानुनी ज्ञान हुनुपर्छ भन्ने हिसाबले इन्टरप्रिटेसन गर्नुपर्छ। हुन त उहाँ बालेन शाहप्रति पनि क्रिटिकल हुनुहुन्छ, खगेन्द्र सुनुवारको त झाको नै झार्नु भएको छ, तपाईँले झन् उल्का प्रश्न सोधिदिनु भएको छ, तपाईँ ठुलो डन्की उहाँ भन्ने टाइपले उहाँ झोकिएर झन्डै दुर्वासा बन्नुभयो।
हो।
अब यहाँनिर के छ भने हजार जिब्रा भएका शेषनागले पनि राजेन्द्र खड्कीको वर्णन गर्न सक्दैनन्।
अब राजेन्द्र खड्कीले तपाईँलाई पनि बेला बेलामा च्यालेन्ज गरिरहेको हुन्छ, तपाईँ पुण्य भाइ भन्दै एक किसिमले तपाईँलाई पनि झन्डै हानौँला ठोकौँला जस्तो कुरा पनि गरिराखेको हुन्छ। अब कता कता मैले सुन्दैछु हो, राजेन्द्र खड्की, पुण्य गौतम, जयकिशन बस्नेत, निकोलस भुसाल लगायत सबै एकमुष्ट एउटै कार्यक्रममा देखिँदैछ भन्ने कुरा पनि हामीले सुनिराखेका छौँ।
मलाई फुलले हान्नुहुन्छ उहाँले।
के यो वास्तविक कुरा हो?
एउटै फिल्म होइन, फेरि हामी कलाकार होइनौँ, निकोलस र म, उहाँहरू कलाकार भए पनि एउटा बहुचर्चित पोडकास्टमा चाहिँ हामी सबैलाई उपस्थित गराउने गरी तयारी गरिएको छ। कुन पोडकास्टमा कहिले
त्यो जम्का भेट राजेन्द्र खड्कीसँग पुण्य गौतमको जम्का भेट भयो भने झापड हान्ला नि पुण्य गौतमलाई, फेरि होस गरेर जानुहोस् तपाईँ, आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोस्।
होइन, एउटा कुरा के छ भने सुन, तपाईँले
त्यहाँ तपाईँको ज्यानमाथि तलमाथि भयो भने त्यहाँ कसैले बचाउँदैन नि तपाईँलाई।
होइन सुन्नु, उहाँको हात वज्र समान छैन, फुल लिएर आउनुहुन्छ, म पनि फुलै उपहार दिन्छु, त्यस्तो केही छैन। त्यो उही क्यामेराको फ्रेममा हाउ गरेको मात्रै होइन, मलाई उहाँले माया नै गर्नुहुन्छ।
हो।
अब एउटा कुरो, दोस्रो कुरो भने मैले भनिहालेँ, राजेन्द्र खड्की हर्फन मौला विद्या शैलीका मान्छे कोहीसँग उहाँको स्वभाव मिल्दैन। अब हुन त तपाईँलाई पनि कहिलेकाहीँ फसादमा पारिदिनुहुन्छ होइन, बाथरुमभित्र गरेको मनोरञ्जनको कथा पनि हाल्नुहुन्छ। एकचोटि त शिवश्रेष्ठ हामी सबै चरिनाङ्गो थियौँ भनेर पनि शिवश्रेष्ठको पोल खोलिदिनु भयो, त्यो हो कि होइन मलाई थाहा छैन, I don't know. जे होस्, राजेन्द्र खड्की संविधानभन्दा माथि छन्, अब उनी जे पनि बोल्छन् होइन, उनको भिडियो एडिट गरेर साध्य पनि छैन। त्यसैले म भन्छु राजेन्द्र खड्कीलाई राजेन्द्र खड्की जस्तै रहन दिउँ, मौलिक रहन दिउँ। खैर, अब प्रधान न्यायाधीशको नियुक्ति प्रकरण अहिले आएको छ होइन, मतलब प्रधान न्यायाधीशको लागि संसदीय सुनवाई टुङ्गिएर उहाँ नियुक्त भइसक्नुभयो।
भइसक्यो, अब फिक्स भइसक्यो, घोषणै भइसक्यो।
सपना मल्ल प्रधान जो कायम मुकाम प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले हिजो आदेश दिनुभयो कि वास्तवमा वरीयता मिचेर चौथो नम्बरको, 1 नम्बरमा सपना मल्ल प्रधान, 2 नम्बरमा कुमार रेग्मी, 3 नम्बरमा हरि फुयाललाई पन्छाएर चौथो नम्बरको सपना मल्ल प्रधानलाई के अरे डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश नियुक्त गर्दा संविधानको विधि मिचियो भन्ने कुराको आधारमा रिट निवेदन दर्ता गर्न खोज्नु भएको थियो विद्वान अधिवक्ता दिनेश त्रिपाठीले, तर दरपिट भयो, मुख्य रजिस्ट्रारले दर्तै गर्नु भएन भन्ने कुरा आयो। खैर, अब यो विषय फेरि दर्ता भएर बहसको विषय हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ पक्का हो, यो देशमा संवैधानिक सङ्कट आउन सक्छ। अब याद गरौँ तपाईँलाई, धेरै मान्छेलाई के भ्रम छ भने नि, जसरी प्रधानमन्त्री र मन्त्रीको काम कर्तव्य अधिकार कार्यादेश फरक छ, प्रधानमन्त्री भने क्याप्टेन अफ the cabinet अर्थात् भिटो पावरयुक्त सर्वैसर्वा, मन्त्री भनेको प्रधानमन्त्रीको मातहत। मानौ म प्रधानमन्त्री भएँ, तपाईँ सञ्चार मन्त्री हुनुभयो, तपाईँको राजीनामा सिद्धान्त त मेरो कोर्टको गोजीमा हुन्छ। तपाईँले दायाँ बायाँ गर्नु भने पहिला तपाईँको राजीनामा मागिन्छ, अटेरी गर्नु भने दिनु भएन भने बर्खास्त गर्ने अधिकार हुन्छ।
हो।
तर प्रधान न्यायाधीश र न्यायाधीशको काम कर्तव्य अधिकारमा खासै फरक छैन। मानको खातिर मान, सम्मानको खातिर सम्मान। जसरी माध्यमिक विद्यालयको शिक्षक र हेड सरको बिचमा खासै फरक हुँदैन, तिनै माविको टिचरको बिचबाट हेड सर बन्ने हो। ग्रेड फरक होला, अलि तलब फरक होला, गाडीको प्रकार आकार फरक होला प्रधान न्यायाधीश र न्यायाधीशमा। तर अब एउटा कुरा के भने संवैधानिक इजलास फुल बेन्चमा त पक्ष विपक्ष हुन्छ।
हो।
अब यो सरकारलाई गाह्रो छ। सरकारले जस्तो भन्सार लगाउने कुरामा सीमावर्ती क्षेत्रमा 100 रुपियाँभन्दा बढी को सामान ल्याउँदा, झोला पोका ल्याउँदा त्यहाँका गरिब गुरुवाले भारतबाट सस्तो मूल्यमा सामान खरिद गर्दा कर लगाउने भनेर जनताको ढाड सेकेको थियो नि, चुपचाप घन्टी छापवालालाई रुवाएको थियो नि। धन्यवाद सर्वोच्च अदालत, त्यो प्रावधान खारेज गरिदिएको छ, अर्को व्यवस्था गर्नु भनिदियो। अनि डोजर नचलाउनु भन्यो, त्यसमा पनि अब सेपरेसन अफ पावर, मोन्टेस्क्यूले प्रतिपादन गरेको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र एक्जिक्युटिभको छुट्टा छुट्टै असाइनमेन्ट हुन्छ भन्ने मोन्टेस्क्यूको मान्य सिद्धान्तलाई उल्लङ्घन गरेर आज सम्माननीय प्रधान कार्यवाहक प्रधान न्यायाधीशज्यूलाई ओपन च्यालेन्ज गर्दै सांसदहरू हिजो कोही त कालो कोटै लगाएको थिए, तिनले के भन्न थाले, राजनीति गर्ने मन छ भने कोट फुकालेर आउनु, ओपन च्यालेन्ज रे।
हो।
जबकि संविधानको धारा 124 मा स्पष्ट रूपमा अदालतको काम कारबाहीप्रति संसदमा प्रश्न उठाउन पाइँदैन भनेको छ। यो कन्टेम्प्ट अफ कोर्टको विषय हुन्छ, तर त्यसलाई उल्लङ्घन गरेर राष्ट्रपालले पुरै च्यालेन्ज गरेको छ। अदालतको निर्णयलाई, फैसलालाई, आदेशलाई धोती लगाएर सुकुम्बासी बस्तीमा डोजर चलाएको चलाइ छ। यिनले कानुन मान्नु पर्दैन, संविधान मान्नु पर्दैन।
हो।
एकातिर हाम्रो प्रधानमन्त्री बालेन शाह कसरी हिँडिरहनु भएको छ, वास्तवमा संसदलाई त रौँ बराबर गर्नु पर्दैन। यिनीहरू भने त केही पनि होइन, यिनलाई याकुलाले पेलपाल जेलजाल ठेलठाल गर्न सकिन्छ। यी भने त ऐरे गैरे भैरे नथो खैरे कोडा कर्कट झार पत्कर सरा हो, याकुलाले पेल्न सकिन्छ भन्ने एटिच्युड उहाँले राखिरहनु भएको छ। त्यसकारण आज हेर्दाखेरि के देखियो भने प्रधान न्यायाधीशको मान सम्मान, गाडी घोडा अलि बेग्लै होला, भत्ता धेरै होला, तर जुन काम डाक्टर मनोज कुमार शर्माले एक्लै गर्न सक्नुहुन्न त्यो काम भनेको संवैधानिक इजलासमा एकल फैसला उहाँले गर्न सक्नुहुन्न। न्यायाधीशले गर्ने पनि एकल बेन्च हुँदा एकल फैसला हो, प्रधान न्यायाधीशले पनि एकल फैसला, एकल बेन्च हुँदा एकल फैसला गर्ने हो। अनि संवैधानिक इजलास अर्थात् फुल बेन्च बस्दाखेरि, सिङ्गल बेन्च होइन फुल बेन्च बस्दाखेरि संवैधानिक इजलासबाट बहुमत अल्पमतको आधारमा निर्णय हुन्छ। जस्तो तपाईँलाई म भनौँ, केपी शर्मा ओलीज्यूलाई बारदलीमा पठाउने कुराको निर्णय गर्दा चोलेन्द्र शमशेर जङ्गबहादुर राणा चाहिँ केपी शर्मा ओलीज्यूको पक्षमा हुनुहुन्थ्यो, तर उहाँ अल्पमतमा पर्नुभयो। त्यति मात्रै होइन, उहाँ चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको तास पार्टनर मानिने रञ्जन कोइराला पत्नी हत्याको अभियुक्त हुनुहुन्थ्यो, थुना के अरे कैदी हुनुहुन्थ्यो। उहाँलाई थुनामुक्त गर्न आदेश दियो कसले? चोलेन्द्र शमशेर जङ्गबहादुर राणा प्रधान न्यायाधीशको सिटबाट, हट सिटबाट आदेश दिनुभयो। पछि उहाँ रिटायर हुनुभयो, अनि त्यसपछि एमिकस क्युरीमा छलफल भयो त्यो विषयमा, अनि जुडिसियल रिभ्यू भयो, भ्याकेटमा गयो, भरे प्रधान न्यायाधीशको फैसला उल्टिएको छ क्या। यो नदी किनारको मापदण्डको विषयमा 40 मिटरको विषयमा पनि त प्रधान न्यायाधीशकै तहबाट भएको निर्णय नै उल्टिएको छ। त्यसकारण याद गरौँ, अब करिब करिब 2.5 वर्षभन्दा लामो, 2.5 वर्ष जति अझै न्यायाधीशको समय कार्यकालमा न्यायाधीशकै रूपमा रहनुहुने सपना मल्ल प्रधान, अनि त्यसपछि तपाईँको कुमार रेग्मी, हरि फुयाल त उहाँ मनोज शर्माको कार्यकाल सिद्धिएपछि पनि प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ। हो, यो अहिलेको न्याय संरचनालाई छेदविच्छेद बनाउने गरी सरकारले जो कोसिस गर्दैछ त्यो सपना मल्लले भनिसक्नु भएको छ, 2/3 आधारमा न्याय हल्लिँदैन, न्यायालय हल्लिँदैन। अब सरकारलाई न्यायालयले कानुनी पाठ सिकाउनेछ, गैर कानुनी काम गरेको खण्डमा लगाम लगाउनेछ।
हस् त, समय समाप्त, धन्यवाद।
Thank you so much.